मेयरज्यू जान लाग्नु भएकोले गर्दा मैले थोरै समय लिइरहेको छु, यहाँहरूले अन्यथा नलिदिनु होला। अब उहाँ जानको लागि तयारमा हुनुहुन्छ।
किराँत राईहरूको पनि गहना हो र नेपालीहरूको पनि गहना हो, यसरी बुझ्नुपर्छ। खेलाडी आफैमा खेलाडी कहिले हार्दैन है, कहिले हार्दैन। मै जस्तो म कहिले पनि हार्न मान्ने मान्छे। त्यसले गर्दाखेरि म इन्द्रकला बहिनीलाई पनि स्टेजबाटै भन्न चाहन्छु, उहाँ यहाँ आउनुभएको छ भन्ने अघि उद्घोषकजीले भनेको कारणले है, सानोमा गर्नु हुँदैन है, भविष्य उज्जवल छ। हामी हाम्रो संस्कृतिलाई शिरमा राखेर बाँचेको मान्छेहरू, त्यसो भएको कारणले गर्दाखेरि यसरी चाहिँ हाम्रो चाडहरूमा यस्ता सम्मान अभिनन्दन कार्यक्रम अथवा गर्नुपर्ने होइन कार्यक्रमहरू गर्दाखेरि यसको महत्त्व अझै धेरै थपिन्छ भन्ने मलाई चाहिँ लाग्छ। सम्मान कार्यक्रम, यस्ता साङ्गीतिक कार्यक्रमहरू अरू बेला पनि गर्न सकिन्छ, अरू बेला पनि हुने गर्छ, तर यो साकेलाको अवसरमा चाहिँ प्रायः भयो भने हाम्रो साकेला भन्नुको मतलब कलाकारलाई कसै अर्को कलाकारले जज गरिरहनु पर्दैन। कला भनेको आफैमा एउटा चाहिँ होइन युनिक हो है, कला भनेको आफैमा युनिक हो। त्यसले गर्दाखेरि यहाँ एकजना कलाकार आइराख्नु भएको जस्तो लाग्यो है, उहाँ पनि आफै एउटा कलाकार हो, उहाँलाई अर्को कलाकारले के जज गर्छ, गर्दै गर्दैन है। त्यसले गर्दाखेरि कसैले जज गर्नुपर्छ भन्ने छैन। मैले भोइस अफ नेपालको त्यो उसहरू हेर्दाखेरि होइन कता कता त्यो भन्न मन लागेर मैले अलिकति लामो थपेँ। कला वान अफ my best है, इन्द्रकला राई सानी बहिनी हुनुहुन्छ, भविष्य एकदमै उज्जवल देख्छु। भोइस अफ नेपालबाट आउट भए पनि होइन त्यो भन्ने ठुलो कुरो होइन, त्यसले के अरे तपाईँको ट्यालेन्ट सबै उ गर्दैन। नारायण गोपाल भइरहँदाखेरि भोइस अफ नेपालबाट आएको होइन है। राजेश पाइलले कुनै भोइस अफ नेपालमा चाहिँ गाएर एक नम्बर भएर त्यो चर्चामा अहिलेसम्म बसिराख्नु भएको होइन। त्यसो भएको कारणले कलाकार भनेको कलाकारै हो है, जहिले पनि टपमा हुन्छ कलाकार। म पनि सानो सानो कलाकारै हो, अरूलाई टेर्दिनँ है, मेरो आफ्नै खालको गीत हुन्छ, कम्ता हिट हुँदैन है। म 100वटा गीत त आउँछ भने 5वटामा मुस्किलले जान्छु, त्यो 5वटा भित्र परेछ। अघि आउनु भएको थियो हाम्रो चाहिँ सरहरू, के अरे हाम्रो मेनुकाजी कता हुनुहुन्छ, उहाँ गायिका, उहाँसँग आउनु भएको थियो र बिहान पनि मैले त्यो खालको कुरा गरेको थिएँ। अनि होइन आउनुपर्छ है भन्दै हुनुहुन्थ्यो, जे होस् म आइपुगेँ, खुसी लागेको छ यहाँसँग भेट्न पाउँदाखेरि। र थुप्रै यहाँ चाहिँ अब राम्रा राम्रा गीतहरू गाउने मान्छेहरू पनि हुनुहुन्छ। मैले यहाँ इन्द्रकला राई भन्ने हाम्रो गायिका बहिनीको नाम पनि अघि भर्खर उद्घोषकज्यूले लिँदै गरेको मैले सुनेको थिएँ, आउनु भएको छ जस्तो लाग्यो। आउनु भएको छ, आउनु भएको छ, तर अलि याद हुनुहुन्न होला, कलाकारहरू फेरि यस्तोमा बस्ने पनि होइन है। यो काम धेरै भएको कारणले गर्दाखेरि नगर प्रमुखको काम चाहिँ यति धेरै हुँदो रहेछ होइन। अरू पालिका पनि त्यस्तै हुन्छ कि मेरोमा मात्रै हो कि भन्छु म चाहिँ। थुप्रै काम भएको कारणले गर्दाखेरि मैले यहाँसँग पुरा समय बसेर यो गीत सङ्गीतको होइन मैले मनोरञ्जन लिन पाइनँ, त्यसप्रति म क्षमा याचना गर्दछु। रानाहोँछा सेवा समाज प्रथम जिता सिंह साङ्गीतिक कार्यक्रम 2082 को ब्यानरमा यो कार्यक्रम भइराखेको छ। कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण यो संस्थामा आबद्ध पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई वादन गर्न चाहन्छु। सेवा नमस्कार। धेरै कुराहरू राख्न मैले चाहन्न। मलाई जहाँसम्म लाग्छ यो यहाँहरूले प्रथम कार्यक्रम गरिरहनु हुँदाखेरि यहाँनिर चाहिँ अब यो साकेला उभौलीको अवसरमा यहाँको चाहिँ नि रानाहोँछा, यो मलाई जहाँसम्म लाग्छ चामलिङ राईहरूको पाछा होला भन्ने अलिकति मलाई जानकारी आउँदा आउँदै प्राप्त भएको छ। र त्यो पाछाभित्र रहनुहुने सम्पूर्ण विशिष्ट व्यक्तिहरू जो जसले राष्ट्रको सेवामा, यो सुरक्षामा होस्, राष्ट्रको सेवा नै हो राजनीति, होइन, राजनीतिमा होस्, सङ्गीतको क्षेत्रमा होस्, खेलकुदको क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा ख्याति कमाउनु भएर यो रानाहोँछा तपाईँहरूको जुन एउटा पाछा छ, त्यो पाछाको नामलाई रोशन गरेको व्यक्तिहरूको लागि एउटा सम्मान अभिनन्दन कार्यक्रम जस्तो पनि मलाई लागेको छ। साकेला उभौली यो चाडको अवसरमा यो अत्यन्तै राम्रो कार्यक्रम यहाँले सोच्नु भएको छ र यसलाई व्यवस्थित तरिकाले सम्पन्न गरिराख्नु भएको छ। यो अर्थमा म सम्पूर्ण आयोजक टिमलाई जो जतिले चाहिँ यो कार्यक्रमलाई यसरी चाहिँ होइन सभ्य भव्य तरिकाले चाहिँ सम्पन्न गर्नको लागि भूमिका खेल्नु भएको छ, सबैजनालाई हार्दिक धन्यवाद, बधाई र आगामी दिनहरूमा अझ व्यापक रूपमा चाहिँ यहाँको कार्यक्रमहरू हुन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। हामी हाम्रो संस्कृतिलाई शिरमा राखेर बाँचेको मान्छेहरू, त्यसो भएको कारणले गर्दाखेरि यसरी चाहिँ हाम्रो चाडहरूमा यस्ता सम्मान अभिनन्दन कार्यक्रम अथवा गर्नुपर्ने होइन कार्यक्रमहरू गर्दाखेरि यसको महत्त्व अझै धेरै थपिन्छ भन्ने मलाई चाहिँ लाग्छ। सम्मान कार्यक्रम, यस्ता सांगीतिक कार्यक्रमहरू अरू बेला पनि गर्न सकिन्छ, अरू बेला पनि हुने गर्छ, तर यो साकेलाको अवसरमा चाहिँ प्रायः भयो भने हाम्रो साकेला चाहिँ होइन लामो समयसम्म र भव्यताका साथ चाहिँ मनाइयो भन्ने चाहिँ मेसेज जाने हुन्छ। हामी सबैले दसैँ मनाउँछौँ होइन, थुप्रै दिन मनाउँछौँ, भव्यताका साथ मनाउँछौँ, तिहार मनाउनेहरू पनि हामी छौँ। त्यस्तै एउटा चाहिँ राष्ट्रिय चाडको रूपमा चाहिँ यो साकेलालाई भव्यताका साथ हामीले मनाउनुपर्छ। र मलाई विगतका केही वर्षहरूको स्मरण गर्दाखेरि यसले व्यापकता प्रत्येक वर्ष पाइराखेको मैले देखेको छु। यहाँ हामीसँग हाम्रो सुनसरी जिल्ला याकफाको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ पनि यो विषयमा थुप्रै लागिराख्नु भएको छ र कसरी चाहिँ यसलाई रचनात्मक ढङ्गले मनाउने होइन, अलिक व्यापक रूपमा मनाउने ताकि सबैले देखुन्, बुझुन्, सुनुन् होइन, त्यो तरिकाले कसरी मनाउने भन्ने बारेमा हामी सबैले सोच्नुपर्छ। र तपाईँहरूलाई म बधाई दिन चाहन्छु, यहाँहरूले यो मौका पारेर यो सम्मान अभिनन्दन कार्यक्रम पनि गर्नुभएको छ। यो काम धेरै भएको कारणले गर्दाखेरि नगर प्रमुखको काम चाहिँ यति धेरै हुँदो रहेछ होइन, अरू पालिका पनि त्यस्तै हुन्छ कि मेरोमा मात्रै हो कि भन्छु म चाहिँ। थुप्रै काम भएको कारणले गर्दाखेरि मैले यहाँसँग पुरा समय बसेर यो गीत सङ्गीतको होइन मैले मनोरञ्जन लिन पाइनँ, त्यसप्रति म क्षमा याचना गर्दछु। तर तपाईँहरूको कार्यक्रमलाई मैले महत्त्व नदिएर चाहिँ नि सुरुमै बोलेर गएको भन्ने अर्थ चाहिँ नलागोस्। म अत्यन्तै थोरै कार्यक्रमहरूमा जान्छु, त्यसमध्येको एउटा कार्यक्रम यो परेछ। अघि बिहान पनि मैले भन्दै थिएँ, म आउँदिनँ होला भन्दै थिएँ है। म 100वटा निम्तो आउँछ भने 5वटामा मुस्किलले जान्छु, त्यो 5वटा भित्र परेछ। अघि आउनु भएको थियो हाम्रो चाहिँ सरहरू, के अरे हाम्रो मेनुकाजी कता हुनुहुन्छ, उहाँ गायिका, उहाँसँग आउनु भएको थियो र बिहान पनि मैले त्यो खालको कुरा गरेको थिएँ।
अनि होइन आउनुपर्छ है भन्दै हुनुहुन्थ्यो, जे होस् म आइपुगेँ। खुसी लागेको छ यहाँसँग भेट्न पाउँदाखेरि। र थुप्रै यहाँ चाहिँ नि अब राम्रा राम्रा गीतहरू गाउने मान्छेहरू पनि हुनुहुन्छ। मैले यहाँ इन्द्रकला राई भन्ने हाम्रो गायिका बहिनीको नाम पनि अघि भर्खर उद्घोषकजीले लिँदै गरेको मैले सुनेको थिएँ। आउनु भएको छ जस्तो लाग्यो, आउनु भएको छ, आउनु भएको छ, तर अलि याद हुनुहुन्न होला, कलाकारहरू फेरि यस्तोमा बस्ने पनि होइन है। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आफैमा इस्ट्याब्लिस एउटा सिङ्गर हो, मनपर्छ मलाई उहाँको। त्यसो भन्दा अरूको चाहिँ मन पर्दैन भनेर फेरि गाली नगर्नु होला, हिजो आज त गाली गरिहाल्ने चलन छ। अरू सबैको मनपर्छ, वान अफ my best है इन्द्रकला राई सानी बहिनी हुनुहुन्छ। भविष्य एकदमै उज्जवल देख्छु। भोइस अफ नेपालबाट आउट भए पनि होइन, त्यो भन्ने ठुलो कुरो होइन, त्यसले के अरे तपाईँको ट्यालेन्ट सबै उ गर्दैन। नारायण गोपाल भइरहँदाखेरि भोइस अफ नेपालबाट आएको होइन है। राजेश पाइलले कुनै भोइस अफ नेपालमा चाहिँ गाएर एक नम्बर भएर त्यो चर्चामा अहिलेसम्म बसिराख्नु भएको होइन। त्यसो भएको कारणले कलाकार भनेको कलाकारै हो है, जहिले पनि टपमा हुन्छ कलाकार। म पनि सानो सानो कलाकारै हो, अरूलाई टेर्दिनँ है। मेरो आफ्नै खालको गीत हुन्छ, कम्ता हिट हुँदैन है, आफ्नै खालको हुन्छ मेरो गीत, हिट हुन्छ कि हुँदैन भन्नु त हुन्छ। भन्नुको मतलब कलाकारलाई कसै अर्को कलाकारले जज गरिरहनु पर्दैन। कला भनेको आफैमा एउटा चाहिँ नि होइन युनिक हो है। कला भनेको आफैमा युनिक हो। त्यसले गर्दाखेरि यहाँ एकजना कलाकार आइराख्नु भएको जस्तो लाग्यो होइन, उहाँ पनि आफै एउटा कलाकार हो, उहाँलाई अर्को कलाकारले के जज गर्छ, गर्दै गर्दैन है। त्यसले गर्दाखेरि कसैले जज गर्नुपर्छ भन्ने छैन। मैले भोइस अफ नेपालको त्यो उसहरू हेर्दाखेरि होइन, कता कता त्यो भन्न मन लागेर मैले अलिकति लामो थपेँ। कलाकार आफैमा कलाकार हो, खेलाडी आफैमा खेलाडी हो। खेलाडी कहिले हार्दैन है, कहिले हार्दैन। मै जस्तो म कहिले पनि हार्न मान्ने मान्छे। त्यसले गर्दाखेरि म इन्द्रकला बहिनीलाई पनि यो स्टेजबाटै भन्न चाहन्छु, उहाँ यहाँ आउनुभएको छ भन्ने अघि उद्घोषकजीले भनेको कारणले होइन, सानो मन गर्नु हुँदैन है। भविष्य उज्जवल छ, एकदम धेरै राम्रा राम्रा गीतहरू गाउँदै जानु होला है। नेपालीको मनमा तपाईँ बस्नुभएको छ। र सम्पूर्ण कलाकारहरू जो जतिले आज यहाँनिर चाहिँ राम्रो प्रस्तुति दिनुहुनेछ, सबैजनालाई बधाई दिन चाहन्छु। तपाईँहरू भनेको गहना हो है, यो रानाहोँछा सेवा समाजको पनि गहना हो, किराँत राईहरूको पनि गहना हो र नेपालीहरूको पनि गहना हो। यसरी बुझ्नुपर्छ। र यहाँहरूले यो कार्यक्रमलाई अत्यन्तै रमाइलो तरिकाले सुसम्पन्न गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। र यति भन्दै कार्यव्यस्तताका कारणले गर्दाखेरि म अहिले तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हामी अरू साल पनि भेट्दै जाउँ। प्रत्येक साल यस्ता कार्यक्रमहरू गर्दै अगाडि बढ्न सकेको होस् यो समाजले। र यो समाजमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म चाहिँ बधाई दिँदै शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्दछु र यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार छ, जय होस्।
धन्यवाद। यति व्यस्त समयमा पनि यहाँको अमूल्य समय हामीहरूलाई प्रदान गर्नुभयो। यहाँलाई एकदमै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मेयरज्यू जान लाग्नु भएकोले गर्दा मैले थोरै समय लिइरहेको छु। यहाँहरूले अन्यथा नलिदिनु होला। अब उहाँ जानको लागि तयारमा हुनुहुन्छ। मैले यो समयमा हाम्रा वंशका गायक गजेन्द्र राईज्यू र मेघरा राईज्यू यहाँहरूलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने अन्य कलाकारज्यूहरूलाई चाँडोभन्दा चाँडो यस अगाडिको बस्ने आसन र व्यासमा ल्याइदिन हुन हार्दिक अनुरोध।